नमस्कार सम्पूर्णमा, म प्रकाश शर्मा, पेसाले dance teacher, dance director, teacher, कलाकार। यहाँ आज म तपाईँहरू सामु मेरो वास्तविक जीवनका केही तिता मिठा कुराहरू तपाईँहरूसँग सेयर गर्न लागिरहेको छु। मेरो जन्मस्थान चाहिँ मेरो ओखलढुङ्गा जिल्लाको श्रीचौर गाविसमा भएको हो। र म लगभग लगभग 5 महिनाको हुँदादेखि नै म मेरो बाबा र मम्मीको एकदम बेमेलको कारणले हामी छुटिएर अलिक घरदेखि अलिक पर बस्यौँ। त्यो भएकोले म मेरो मामा घरमा, मेरो जन्म थलो मेरो घर छुट्टै ठाउँमा भयो भने मेरो कर्मथलो मेरो बिगुटार, पहिलाको बिगुटार गाविस, अहिले चाहिँ सिद्धिचरण नगरपालिका वार्ड नम्बर 7, पहिला पनि बिगुटार 7 थियो। म 5 महिनाको हुँदादेखि नै त्यहाँ बसेको। मेरो बाल्यकाल एकदमै रमाइलो तरिकाले बित्यो भन्नुपर्छ। कष्टकर एकातिर छँदैछ, कष्टकर त अभियसली हुन्छ, अब कष्टकरका पाटाहरू छुट्टै भए, तर मामा घरमा बस्न पाउँदा सबै आफन्तजनहरूले, अब आफन्तको प्रायः धेरै जसोको दाजुभाइ भन्दा पनि सबैको भान्जा, गाउँभरिमै सबैको भान्जा भइयो। त्यो कारणले एकदम गयो। मेरो पढाइ पनि त्यहीँबाट, त्यहीँ बिगुटार माविबाट नै गयो। पढाइमा मेरो खासै नराम्रो थिएन, टप 10 भित्रै हुन्थेँ म पढाइको सिलसिलामा पनि। त्यसै गरी नै बित्दै गयो मेरो। बच्चैदेखि नाच्न र गाउन बजाउन भनेपछि चाहिँ एकदमै इन्ट्रेस्ट लाग्ने भित्रैदेखि। म एकदमै यो अहिले जुन म अहिले यो फिल्डमा लागेको छु, यसमा मलाई एकदम प्रेरणा दिने मान्छे एकदमै सम्झन चाहन्छु अहिले पनि म। मेरो एकजना दाई हुनुहुन्छ, गन्धर्वराज पौडेल दाई। त्यसै गरी मेरो एकजना दिदी, एकदमै दिदी हुनुहुन्छ, सुशीला पौडेल दिदी। उहाँहरूको इन्सपिरेसन मलाई चाहिँ एकदमै काम लागेको छ अहिले। अहिले यो फेजमा आउँदाखेरि उहाँहरूलाई धेरै सम्झन चाहन्छु। लगभग लगभग 62 सालको मेरो एसएलसीसम्मको पढाइ मेरो बिगुटार मावि ओखलढुङ्गाबाटै भयो। ताकि त्यतिखेर 9-10 को इक्जाम हुन्थ्यो। त्यहाँ 449 जहाँसम्म लाग्छ मलाई मार्क्स, त्यति ल्याएर म उत्तीर्ण गरेँ बिगुटार माविबाट। त्यहाँबाट पढाइको सिलसिलामा, कामको सिलसिलामा म त्यहाँबाट त्यो ठाउँलाई छोडेर स्ट्रगल गर्दै काठमाडौँ आएँ। काठमाडौँ आएर अब यता त्यता भौतारिनेदेखि लिएर हरेक कुराहरू छँदैछन् काठमाडौँमा। त्यही हो, अब हुन्छ नि, आफ्नो आफन्तले भन्दा पनि परको मान्छेहरूले बढी माया गर्ने खालको भइयो त्यतिखेर पनि। काम आफूले केही जानेको थिएन, आउँदाखेरि अब के काम गर्ने त भन्दाखेरि पत्रिका फाल्ने काम, अनि त्यहाँबाट क्याटरिङको वेटर काम, यस्तो यस्तो काम गर्दै गयो, स्ट्रगल गर्दै गयो। त्यहाँबाट पुष्पलाल कलेजमा एडमिसन गरियो ब्याचलर। अनि एडमिसन पुष्पलाल कलेजमा गरेर बिहान काम चाहिँ फुल टाइम, पढाइ चाहिँ पार्ट टाइम जस्तो भयो। अनि बिहान मर्निङ अब स्ट्रगल त्यतिखेरको फेजमा स्ट्रगल धेरै भयो, किनभनेदेखि बिहान 5 बजीदेखि 6 बजीसम्म चाहिँ डान्स क्लास गइन्थ्यो। डान्स क्लासलाई कन्टिन्यू गर्ने सोचले मैले डान्सलाई कन्टिन्यू गर्नको लागि डान्समा गएँ। बच्चैदेखि डान्स गर्न मन पराउने, रेडियोमा गीत बज्दा पनि घरको साइडपट्टि, गाउँमा हुँदा पनि साइडपट्टि निस्केर नाचेर बस्ने। अनि मम्मीहरूले गाली गर्नुहुन्थ्यो, नाचेर के हुन्छ, किन नाच्नु पर्यो, यस्तो के अरे पढ्ने बेलामा नाचेर हुन्छ भन्नुहुन्थ्यो त्यतिखेरको समयमा। पछि सपोर्ट गर्नुभयो मम्मीहरूले, मम्मीहरूले सपोर्ट गर्नाले नै यहाँसम्म आइयो। त्यहाँबाट बिहान डान्स सिक्न जाने, अनि त्यहाँबाट फेरि कलेज जाने, कलेजबाट आउने, फेरि अफिस गइहाल्ने, त्यसै गरी दिनचर्या बित्थ्यो। गर्दै जाँदाखेरि अनि कामको सिलसिलामा यता त्यता स्कुलहरूसँग कन्ट्र्याक्ट हुन थाल्यो। सुरुको फेजमा यता पढाइ पनि सँगसँगै जाँदै थियो। सुरुमा मैले जुगल स्कुल काठमाडौँ आएर, कपनमा अवस्थित छ जुगल स्कुलमा, इङ्ग्लिस मिडियम स्कुलमा पढाउनको लागि भनेर म गएको थिएँ। पढाउनको लागि मैले 6-7 महिना पढाएँ त्यहाँ। 6-7 महिना पढाएपछि मैले डान्स सिक्दै गरेको त्यहाँको म्यामहरूले थाहा पाउनु भएछ, सरहरूले थाहा पाउनु भएछ। अनि हाम्रो लागि डान्स पनि गराउनु पऱ्यो स्कुलको बच्चाहरूलाई भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभयो। त्यो पछाडि चाहिँ मैले एक वर्ष त्यहाँनिर पढाएँ पनि, डान्स पनि दुइटै गराएँ। अनि त्यो दुइटै सँगसँगै गएपछि डान्समा पनि ठिकै राम्रै लाग्यो। अनि मेरो चाहिँ अब यता पढाउने भन्दा पनि अनि बिस्तार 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 कन्भर्ट हुँदै गयो, यता डान्सपट्टि नै मेरो एकदमै मन बस्न थाल्यो। त्यहाँबाट मैले टोटली पछिल्लो चरणमा जुबिल्यान्ड कलेज मैले त्यहाँबाट त्यो सँगसँगै मैले कामहरू गर्दै यता त्यता गर्दै बिस्तार बिस्तार त्यो उताको कामहरूलाई छोड्दै अन्य कामहरू हुन्छन् ती, अब जस्तो वेटर काम, पत्रिका फाल्ने, बिना पैसामा धरी पत्रिका फाल्यौँ हामीले। लगभग बानेश्वरमा थियो त्यो एउटा अफिस, अब अफिसको नाम नखोला मैले, पैसा दिन्छु भनेको थियो तर दिएन। पत्रिका दिनभरि फालेर त्यहाँदेखि हिँड्दै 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 त्यहाँदेखि पत्रिका त्यो चाहिँ लगभग सहकारी पत्रिका थियो, अब कुनै संस्थाले गरेको सहकारी पत्रिका थियो। त्यो पत्रिका फाल्दै बल्खुसम्म जाने, बल्खुदेखि जोरपाटीसम्म जाने, त्यस्तो अब काहीँ गाडी चढ्ने, अब हरेक ठाउँमा पैसा पनि नहुने सधैँलाई गर्नको लागि त्यहाँसम्म पत्रिका फाल्यो। दुई महिना फालेपछि पैसै नदिएपछि छोड्न बाध्य भयो। त्यहाँबाट अनि जस कामको पनि सिकाइ भयो अलिकति, सहर मतलब कसरी हिँड्ने, कुन ठाउँ कहाँ के भन्ने कुरा त्यसले पनि सिकाइ गर्यो। म चाहिँ त्यसलाई नराम्रो मान्दिनँ, प्रेरणा मान्छु त्यो चाहिँ मेरो लागि पनि, किनभने त्यही कामले गर्दाखेरि म घुमेँ, मैले ठाउँ देखेँ, उहाँहरूले के गर्नुभयो के गर्नु भएन त्यो त ती जीवनका दुःख पाटाहरूलाई एकातिर राख्न मिल्छ। त्यो सँगसँगै मेरो पढाइ पनि लगभग पुष्पलालबाट ब्याचलर सकेँ, ब्याचलर सकेर मास्टर जोइन गरेँ आरआर क्याम्पसमा। आरआर क्याम्पसबाट मैले मास्टर गरेँ। मास्टर गरेपछि यता डान्स पनि छोडेको थिइनँ, डान्स स्कुलहरूमा एक दुईवटा स्कुलमा गराइरहेको थिएँ। जुन उहाँ पुष्पलाल कलेजकै सर, हाम्रो शम्भु अधिकारी सर हुनुहुन्थ्यो, उहाँले मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो, पहिल्यैदेखि सपोर्ट गर्नुहुन्थ्यो। स्कलरसिपमै पढाएँ मैले पनि पुष्पलाल कलेजमा। उहाँकै सपोर्टको कारण जुबिल्यान्डमा म पनि एक सेयर लिएर त्यहाँ जोडिन पुगेँ। उता जोडिन पुगेपछि सरले गर्दा उहाँले मलाई जोड्नुभयो त्यहाँ, त्यहाँनिर पनि मैले पढाएँ। त्यहाँ लगभग एक वर्ष 1.5 वर्ष पढाएपछि मलाई एकदम पढाउनदेखि चाहिँ अलि फ्रस्ट्रेसन जस्तो भयो कि, कपी चेक गर्ने एकदम झ्याउ लाग्न थाल्यो, कामै झ्याउ लाग्न थाल्यो। कपी चेक गर्नुपर्ने, क्वेसन बनाउनु पर्ने, नोट चेक गर्नुपर्ने, मिटिङ एनी टाइम मिटिङ बस्नुपर्ने। ओहो, यो चाहिँ मेरो दिमागबाट आउट हुने कुरा हो एकदम। मलाई के भन्छ, कस्तो मैले केही सोच्नै सकिनँ। त्यहाँबाट होइन, मैले मेरो भित्रको इच्छालाई चाहिँ मार्नु हुँदैन भनेर मैले अब के गर्ने त, अब कता जाने त, म डान्समा जाउँ पैसा एकदम कम हुन्छ, अब खासै धेरै मान्छेहरूसँगको सङ्गति छैन। अब फेरि यो डान्स लाइनमा सबैको सबैभन्दा बढी खिचातानी होइन, कसले कसको खुट्टा तानिदिने, कसले कसको खुट्टा दिने, ए त्यसले गरेको यस्तो, उसले गरेको यस्तो, त्यस्तो भन्ने मान्छेहरू धेरै भेटिन्छन्। कहाँ जाने होला भने एकदम अन्यलमा परेँ। तर मैले यो आफ्नो भित्री मनसँग कुरा गर्दा मलाई के लाग्यो भने मैले मेरो भित्री आत्मा मार्नु हुँदैन, म मेरो प्यासन के हो, म के चाहिँ बढी रुचाउँछु, चाहन्छु, म के चाहन्छु त भन्ने एउटा मनमा सोच आयो। त्यो पछाडि मैले डान्सलाई नै रोजेँ। त्यहाँबाट बिस्तारै म्युजिक भिडियोको पनि अफरहरू आउन थाल्यो, यता त्यता म्युजिक भिडियो पनि खेलेँ, म्युजिक भिडियो कोरियोग्राफी पनि गरेँ। मैले फर्स्ट टाइम क्यामेरालाई फेस गरेको चाहिँ एकजना मेरो साथी मार्फत तितो सत्यमा एक एपिसोड खेलेको थिएँ मैले। हाम्रो दिपक राज गिरी दाइ र दिपश्री निरौला दिदीको टेलिसिरियल तितो सत्य भन्नेमा फर्स्ट क्यामेरा फेस मैले त्यहाँ गरेको थिएँ। मलाई त्यतिखेरको अनुभव अब खासै त्यति ऊ पनि नहुने, अनि अब गएँ, गइसकेपछि खासै त्यतिखेर चाहिँ मलाई यो क्यामेरा फेस गर्न मन लागेन कि। त्यहाँ पछाडि अब त्यस्तै हुन्छ नि आफ्ना कारणहरू। अब अनि फेरि पछिल्लो चरणमा चाहिँ हाम्रो एकजना दाइको दसैँ गीत गरेको थिएँ मैले त्यतिखेर दसैँ गीत, त्यो पछाडि माधव दाहालका मैले लगभग सम्पूर्ण उहाँले निकालेका म्युजिक भिडियोहरूमा म आफूले कोरियोग्राफी पनि गरेको छु र आफूले खेलेको पनि छु। उहाँको भिडियोहरू गर्दै लाँदाखेरि यहाँसम्म अहिले आइएको छ। अब पछिल्ला दिनहरूमा अझै बढी गर्ने सोचमा पनि छौँ। यसको श्रेय भनेको चाहिँ खासमा मलाई यो जुन यो फिल्डमा लाग्नको लागि मलाई श्रेय प्रदान गर्नुहुने एकदमै मेरो आत्मीय दाई गन्धर्वराज पौडेल, त्यसै दिदी सुशीला पौडेल अनि हाम्रो कृष्ण, मेरो गुरु कृष्ण सहायत्री, उहाँबाट इन्सपायर हो म खासमा। उहाँ म्युजिक भिडियोको क्रममा एकचोटि उहीँ ओखलढुङ्गा जानुभएको थियो। त्यतिखेर त्यो उहाँहरूको लागि स्वागत नृत्य भनेर हामीले तयार गरेका थियौँ। त्यतिखेर म सानै थिएँ, 5-6 तिर पढ्थेँ होला। उहाँले भन्नुभएको थियो कि यो कसले कोरियोग्राफी गर्नुभएको, उहाँ कोरियोग्राफर हुनुहुन्थ्यो मेरो गुरु, उहाँले अनि मैले गरेको हो भन्ने कुरा गर्दाखेरि यति सानो उमेरमा तपाईँले यस्तो कोरियोग्राफर गर्नुहुन्छ, पछि कस्तो बन्नुहुन्छ होला, तपाईँ काठमाडौँ आएपछि मसँग भेटेर उ गर्नुहोस्, म राष्ट्रिय नाचघरमा उ गर्छु, सिकाउँछु भन्नुहुन्थ्यो। त्यही भएर उहाँकै इन्सपिरेसनमा म आएर यहाँसम्म आउन सफल भएको हुँ। हालसालै मेरो भिडियो एउटा आयो म त 22 लागेर भन्ने एउटा गीत गरेको छु। यही ब्यानरबाट हामीले गरेका थियौँ यो भिडियो। यसमा पनि म चाहिँ एकदम सन्तोषजनक छु। हाम्रो सम्पूर्ण इन्टायर टिमले एकदमै मेहनत गर्नुभएको थियो यो भिडियोको लागि। अबको केही समयपछि फेरि हाम्रो एउटा तिज गीत पनि आउँदैछ, अहिले एरेन्ज भइराखेको छ। सायद लगभग यो 10-15 दिनभित्रमा आउँछ होला त्यो पनि। यो टिमसँग काम गरिरहेको छु मैले, जुन टिमसँग, त्यही टिम मार्फत आउँदैछ यो पनि। हेरौँ र एकदम तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको सल्लाह सुझावले मलाई पनि माथि जाने प्रेरणा मिल्नेछ, तपाईँहरूले अवश्य गरिदिनु हुनेछ भन्ने मलाई लागेको छ। काठमाडौँको बसाइ एकदम अब त्यतिखेर नचिनेको काठमाडौँमा आउँदाखेरि सुरुमा त केही समय आफ्नो आफन्तकोमा बसियो, आफन्तकोमा राम्रै गरी बस्यो, उहाँहरूले पनि एकदमै राम्रो गरिराख्नुभयो। अब सधैँ अरूको घरमा अरूको भरोसामा मात्रै बसेर पनि भएन। यस कारणले गर्दाखेरि अब मैले केही गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, बच्चादेखि नै स्ट्रगल गर्दै आएको मान्छे अब पनि स्ट्रगल गर्नुपर्छ भनेर रुम खोजेर बाहिर बस्यो। त्यसको लागि त्यतिखेर म आएर बस्दाखेरि 600 रुपियाँ कोठा भाडा थियो। अनि सुरुको ती अब अन्य कुराहरू त अब कहिले भनेको बेलामा पैसा नआउने यता त्यता त त्यो छँदैछ आफ्नो ठाउँमा। अब 3-4 हजारको जागिर खाने, 4 हजार त थियो, 3-4 हजारको जागिर खाने, अनि यता त्यता गर्दाखेरि भाडा, घरबेटीलाई भाडा दिने टाइममा नहुने, कहिले कहिले आफूलाई पकेट खर्च नहुने, त्यस्ता समस्याहरूको बावजुद पनि अहिले यो स्थानमा आइपुग्यो। एकदमै खुसी छु। र मलाई आज मेरा जिन्दगीका एकदम तिता मिठा कुराहरू, मेरो बाल्यकालदेखिको अहिलेसम्मको यस्ता तिता मिठा कुराहरू राख्ने मौका दिनुभएकोमा एसटी कुराकानीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकदमै थ्याङ्कफुल चाहिँ म मेरी आमाप्रति छु, किनभने उहाँले गर्दा नै मैले आज यो संसारमा यहाँसम्म आउने मौका पाएको छु। उहाँकै कारणले गर्दाखेरि मैले आज यहाँसम्मको बाटो सक्षम भएको छु। अनि त्यसको अलावा स्पोर्ट्समा पनि म ठिकै थिएँ, त्यस्तो अब्बल नभनौँ। अहिले त्यसलाई पनि मैले कन्टिन्यू गरिरहेको छु। मसँग अहिले पनि म यसो खाली समय, यसको अलावा खाली समय रहेको बेलामा म एउटा हाम्रो एउटा स्पोर्ट्स एकाडेमी छ, भलिबल स्पोर्ट्स एकाडेमी, त्यहाँ गएर हाम्रो सानो सानो भाइ बहिनीहरूलाई म हल्का ट्रेनिङ गराउँछु भलिबलको। अब म आफूले आफूलाई कोच नभनौँ होइन, म ट्रेनिङ जस आफूले जानेको कुरा उनीहरूलाई सेयर गर्छु। त्यहाँको गर्ल्स बहिनीहरू जस ठिकै छ, राम्रै छ उनीहरू पनि, त्यसमा एकदमै खुसी छु। म आफू पनि हल्का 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 भलिबल खेल्छु। त्यो कारणले गर्दाखेरि भलिबलमा पनि, स्पोर्ट्समा पनि मलाई अलिकति इन्ट्रेस्ट छ। र एसटी कुराकानीलाई फेरि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरा बाल्यकालदेखिका एकदम तिता मिठा कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद एसटी कुराकानीलाई पनि। Thank you, नमस्ते।